नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनैतिक अवस्था कसरी चलिरहेको छ, कुन ठाउँमा के भएको छ, सम्पूर्ण जानकारी दिने नै छौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। पद छाडेको 20 दिन बित्दा पनि फेसबुकमा प्रधानमन्त्रीकै हैसियतमा सुशीला कार्की। सम्धिलाई अवसर दिने निर्देशक रिजालको योजना चकनाचुर। काङ्ग्रेसले थाल्यो निर्वाचनमा सुशासन उल्लङ्घन गर्ने विरुद्ध उजुरी दिने समय। पूर्णबहादुर खड्कालाई काङ्ग्रेसले सोध्यो 7 दिने स्पष्टीकरण। जसले सुन तस्करीको उजुरी दियो उनीहरूमाथि नै भ्रष्टाचारको मुद्दा। इजरायल सहित 4 देशमा खुल्यो पुनः श्रम स्वीकृत। पूर्व मन्त्री दीपक खड्काको फाइल सम्पत्ति शुद्धिकरणले अख्तियारमा पठायो। कैलालीमा आइस र मोटरसाइकल ठोकिँदा 2 जनाको मृत्यु। भारत र चीनसँग नेपालको सम्बन्धबारे कस्तो छ त र यस विषयमा अमेरिकाले के भनिरहेको छ त? मन्त्री नपाएपछि गण्डकीका काङ्ग्रेस सांसद कुँवरले दिए राजीनामा। गण्डकीमा सबै मन्त्री फेरिए, काङ्ग्रेस र एमाले बीच भने बराबरी भागबण्डा। सांसदमा स्वकीय सचिव राख्ने निर्णयको विरोध गर्न उत्रिए हर्क साम्पाङ। मन्त्रीहरूले सम्पत्ति विवरणको तथ्यहीन प्रसारण गरेको भन्दै काङ्ग्रेस नेताको आपत्ति। नेपालको शैक्षिक र खेलकुद क्षेत्रमा सहयोग गर्न बेलायत उत्सुक, फेरि 3 लाख नाग्यो सुनको भाउ। संसदीय दलको कार्यालयमा बन्यो बालेनको छुट्टै कार्य सम्पादन। सभामुख डीपी अर्यालको गाडीलाई सिंहदरबार पुगेर ट्राफिकले काट्यो सिट। दीपक भट्ट सुलभ अग्रवालको घर, हिमालयन र रिइन्सुरेन्सको कार्यालयमा पनि छापा। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। पद छाडेको 20 दिन बित्दा पनि फेसबुकमा प्रधानमन्त्रीकै हैसियतमा सुशीला कार्की। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले औपचारिक रूपमा पद हस्तान्तरण गरेको 20 दिन भइसकेको छ। तर हालसम्म पनि कार्की फेसबुकमा प्रधानमन्त्रीकै हैसियतमा देखिएकै छन्। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनबाट सहज बहुमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह चैत 13 गते राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिएर कार्यभार सुरु गरेका थिए। तर सामाजिक सञ्जाल फेसबुकमा अझै पीएम सुशीला कार्की नै छ। यो समाचार तयार पार्दासम्म यो फेसबुकमा अढाई भन्दा धेरै अर्थात् 2.5 लाख भन्दा धेरै फलोवर्स रहेका छन्। हिजो मात्रै पोस्ट गरिएको थियो। त्यही आइतबारबाट कार्कीले नयाँ वर्ष 2083 को सबैमा शुभकामना समेत दिएकी थिइन्। कार्की प्रधानमन्त्री हुँदामा प्रेम सल्लाहकार राम रावलले प्रधानमन्त्रीबाट बिदाबारी हुँदाको दिनमा नै आइडीबाट पीएसओ हटाएर आफ्नो नाम मात्र राख्न खोजेका थिए, तर अहिलेसम्म उनले हटाइसकेका छैनन्। हामीले प्रधानमन्त्रीबाट बाहिरिएको दिन नै आइडीबाट पीएम हटाउन खोजेका थियौँ, तर मेटा भेरिफाई भएकाले तत्काल हटाउन सकेन। यो प्रक्रिया आइरहेको छ। अझै पनि प्रधानमन्त्री सुशीला कार्की विगतका थिइन्, तर अहिले छैनन्। तर पनि उनको फेसबुकमा यो तस्बिर देखेर निकै आलोचना भइरहेको छ। सांसद हर्क साम्पाङले भन्ने गरेका छन्, स्वकीय सचिव चाहिएको छैन, जनतालाई झन भार बोकाउने र देशलाई अझ ऋणमा के थपर्न खोजेको भन्दै यस्तो बताएका छन्। सांसदहरूलाई स्वकीय सचिवको सुविधा दिने तयारीको विरोध गरेका छन्। सांसदहरूले स्वकीय सचिव राख्ने निर्णयको विरुद्धमा म उठिएको हुँ, सामाजिक सञ्जालमा लेखेका छन्। 30,000ले नै मासिक तलब दिए पनि महिनाको 82,50,000 रुपियाँ, वर्षको 9 करोड 90 लाख रुपियाँ, 5 वर्षको 49 करोड 50 लाख रुपियाँ हुँदो रहेछ। उनले अगाडि लेखेका छन्, यो नाथे स्वकीय सचिव किन चाहिएको? संघीय सांसद सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको बैठकले भने यस सम्बन्धी प्रक्रिया अगाडि बढाएको छ। यसले संघीय सांसदमा पदाधिकारी तथा सदस्यहरूको स्वकीय सचिवको योग्यता निर्धारण गरी व्यवस्थित गर्ने प्रक्रिया अघि बढाउन सरकारलाई सिफारिस गर्ने निर्णय गरेको छ। सभामुख डोलप्रसाद अर्यालको सभापतित्वमा बसेको बैठकले उक्त विषयमा आवश्यक कानुनी व्यवस्था गर्न कानुन, न्याय तथा संसदीय मामला मन्त्रालयलाई लेखै पठाउने निर्णय गरिसकेको छ। सुशीला कार्की नेतृत्वको अघिल्लो सरकारले सांसदलाई स्वकीय सचिवको पद खारेज गरेको थियो। त्यसबेला सरकारले संघीय सांसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची हेरफेर गरेर संसदका स्वकीय सचिवको सुविधा खारेज गरेको थियो। खर्च कटौती अन्तर्गत सरकारले सांसदहरूले पाउँदै आएका स्वकीय सचिवको सुविधा खारेज गरेको हो। तर यो निर्णयप्रति सबैले संघीय सांसदका तत्कालीन पदाधिकारीहरूले समेत असन्तुष्ट जनाइरहेका छन्। गत कार्तिक 18 गते प्रधानमन्त्री सुशीला कार्कीले तत्कालीन सभामुख देवराज घिमिरे सहितका सांसद पदाधिकारीहरूको असन्तुष्टि जनाएका थिए भने गत 5 असोजमा बसेको मन्त्री परिषद बैठकले अनुत्पादन खर्च कटौती तथा मृत्यातीत कायम गर्ने भनेर विभिन्न निर्णय गरेको थियो, जसमा अनुत्पादक खर्च कटौती र मृत्यातीत कायम गर्ने निर्णय नेपाल सरकारबाट सबै मन्त्रालय तथा निकाय, प्रदेश सरकार तथा सबै स्थायीहरूमा लागू गर्ने बताइएको थियो। त्यसपछि भने अहिलेसम्म लागू हुँदै आएको छ। बालेन सरकारले अब सांसदलाई स्वकीय सचिव दिने प्रावधान राख्छ वा राख्दैन त्यो भने बालेन सरकारको हातमै रहेको छ, तर अहिले नै भन्न सक्ने अवस्था छैन। संसदीय दलको कार्यालयमा बन्यो बालेन्द्र शाहको छुट्टै कार्यकक्ष। प्रधानमन्त्री बालेन्द्र शाहलाई छुट्टै कार्यकक्ष बनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको संसदीय दलको कार्यालयमा संसदीय दलका नेता बालेन्द्र शाह बालेनका लागि कार्यकक्ष तयार गरिएको हो। रासपा संसदीय दलका नेता बालेन्द्र शाह प्रधानमन्त्री छन्। रासपा सभापति रवि लामिछानेका लागि पनि छुट्टै कार्यकक्ष छ। रासपाले मुख्य सचेतक र सचेतक चयन गरेको छैन, तर मुख्य सचेतकका लागि कार्यकक्ष तयार गरिएको छ। रासपाले संसदीय दलको उपनेता चयन पनि गरिसकेको छैन। रासपाको संसदीय दलको बैठक भने बिहिबार बिहान 12 बजे बस्दैछ। उक्त बैठकमा संसदीय समितिका सभापतिहरूको उम्मेदवारी बारे छलफल गर्ने कार्यसूची रहेको छ। यसअघि रासपाले संसदीय दलको बैठक गत चैत 27 गते बसेको थियो। त्यस दिन उपसभामुखको निर्वाचन थियो। रासपाको समर्थनमा श्रम संस्कृति पार्टीकी रुबी कुमारी ठाकुर उपसभामुखमा निर्वाचित भएकी थिइन्। संसदीय समितिको सभापतिमा पनि रासपाको निर्णय हुन बाँकी छ। 275 संसदीय प्रतिनिधि सभामा रासपाका मात्रै 182 रहेका छन्। संघीय सांसद अन्तर्गत 16वटा संसदीय समिति रहेका छन्। प्रतिनिधि सभा अन्तर्गत 10वटा र राष्ट्रिय सभा अन्तर्गत 4वटा समिति रहेका छन्। 2वटा संयुक्त समितिमा रहेका छन्। राष्ट्रिय सभा अन्तर्गत विषयमा समितिका सभापतिहरूको निर्वाचन यसअघि नै भइसकेको छ। प्रतिनिधि सभा अन्तर्गतका 10वटा र संयुक्त दुईवटा समिति सभापतिको निर्वाचन हुन बाँकी नै छ। यी समितिको सभापतिमा आगामी शुक्रबार निर्वाचन हुँदैछ। उम्मेदवारी मनोनयन दर्ता भने बिहिबार दिउँसो 1 बजेदेखि 4 बजेसम्म समय तारिक गरिएको थियो। दीपक भट्ट सुलभ अग्रवालको घर र हिमालयन री इन्सुरेन्सको कार्यालयमा छापा मारिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालको घर र हिमालयन री इन्सुरेन्सको कार्यालयमा छापा मारेको छ। मंगलबार निजी निवास र हिमालयन री इन्सुरेन्सको कार्यालयमा छापा हानेको स्रोतको भनाइ छ। छापा मारेर अनुसन्धानका लागि आवश्यक कागजात लिएको विभागका एक कर्मचारीले जानकारी दिएका छन्। सम्पत्ति शुद्धिकरण कसुरमा पक्राउ परेका दीपक र सुलभ हाल हिरासतमै रहेका छन्। दीपक भट्ट निजी क्षेत्रको री इन्सुरेन्स कम्पनी रिलायन्स कम्पनीमा सबैभन्दा ठूलो शेयर धनीको हिस्सामा रहेका छन्। उनलाई पनि अब कारबाही गर्नुपर्ने छ र यिनीहरूमा के कस्तो भइरहेको छ, यिनीहरूले किन यति भ्रष्टाचार गरे भन्ने विषयमा अहिले पनि उनीहरूलाई भ्रष्टाचारको ट्याग लगाएर हिरासतमा राखिएको छ। सभामुख डीपी अर्यालको गाडीलाई सिंहदरबार पुगेर ट्राफिकले चिट काटेको छ। सभामुख डीपी अर्यालको गाडीलाई ट्राफिक प्रहरीले चिट काटेको छ। थापाथली स्थित सडकमा ट्राफिक नियम उल्लङ्घन गरेको सभामुखको गाडीलाई ट्राफिक प्रहरीले चिट काटेको हो। सभामुखको गाडीसँगै अगुवा र पछुवा गरी 3 जना गाडीलाई पनि चिट काटिएको छ। थापाथलीमा ट्राफिक नियम उल्लङ्घन गरेर सभामुखको गाडी सिंहदरबार पुगेको थियो। ट्राफिक प्रहरी सिंहदरबारमै पुगेर चिट काटेको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय स्रोतले चिट काटेको पुष्टि गरेको छ। नियम उल्लङ्घन गर्ने सबै समान हुन्, यसको उपज गाडी पछाडि अगाडि होइन, सबैले नियम भोग्नुपर्ने भन्दै ट्राफिक प्रहरीले सभामुखको गाडीको चिट काटेको छ। लेन क्रस गर्ने क्रममा उक्त गाडीलाई चिट काटिएको हो। लेन क्रस गरेर अगाडि गएको र सबैको नियमभन्दा पालना गर्न नखोजेको, आफूलाई भिआइपी देखाउन खोजेको समेत आरोप लगाइएको छ। यसै गरी विभिन्न खालका समाचारहरू हामीसँग उत्तिकै छन्, हामीसँगै रहनुहोला, किनभने सबै समाचारहरू नै उस्तै देखिएका छन् र उस्तै भएका छन्। काङ्ग्रेसले सोध्यो पूर्णबहादुर खड्कालाई स्पष्टीकरण सोधेको छ।
नेपाली कांग्रेसले पार्टीका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई अनुशासन उल्लङ्घन गरेको भन्दै 7 दिने स्पष्टीकरण सोधेको छ। बुधबार बसेको कांग्रेस केन्द्रीय अनुशासन समितिको बैठकले खड्कालाई पार्टीको विधान विपरीत कार्य गरेको ठहर गर्दै स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। खड्काले पार्टीको नक्कली लेटर प्याड बनाएर आफूसँग नभएको जिम्मेवारी उल्लेख गरी अनधिकृत मन्तव्य जारी गरेको पाइएको अनुशासन समितिको ठहर छ। खड्काले 2082 चैत 14 गते समेत त्यस्तै प्रकृतिको अनाधिकृत मन्तव्य जारी गरेका थिए। उक्त समयमा अनुशासन समितिले 2082 चैत 18 गते निर्णय गर्दै उनलाई एक पटकका लागि सचेत गराउने निर्णय गरेको थियो। तर समितिले सचेत गराउँदा गराउँदै पनि खड्काले पुनः 2082 चैत 30 गते नेपाली कांग्रेसको नक्कली लेटर प्याड प्रयोग गरी आफू पदमै रहेको दावी गर्दै प्रेस विज्ञप्ति जारी गरेको समितिलाई उनीहरूले क्याच गरेर उनीहरूले स्पष्टीकरण सोधेका हुन्। यो कार्य पार्टीको विधान 2017 सम्बोधन सहित यो धारा 34 को उपधारा 8 घ बमोजिम अनुशासन उल्लङ्घन भएको समितिले जानकारी दिएको छ। खड्कालाई 7 दिनभित्र यस विषयमा चित्त बुझ्दो जवाब दिन समेत निर्देशन दिएको छ। यसैबीच अनुशासन समितिले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का सन्दर्भमा परेका उजुरीहरूको बारेमा पनि महत्त्वपूर्ण निर्णय गरेको छ। निर्वाचनका क्रममा पार्टीका सदस्यहरूबाट अनुशासन उल्लङ्घन भएको भए सोको उजुरी दिन म्याद थप गरिएको, यसअघि 2082 चैत मसान्तसम्म उजुरी दिन सकिने व्यवस्था गरिएकोमा अब त्यसलाई बढाएर 2083 वैशाख मसान्तसम्म छ। समितिले वैशाख मसान्तसम्म प्राप्त हुने कुनै पनि उजुरीमाथि कारवाही प्रक्रिया अगाडि बढाउने प्रश्न पारिसकेको छ। यस्तै पूर्व मन्त्री दीपक खड्काको बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई सकियो। पूर्व मन्त्री दीपक खड्काको बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई सकिएको छ। खड्काको रिट सर्वोच्च अदालतमा न्यायाधीश द्वय तिलप्रसाद श्रेष्ठ र शान्ति सिंह थापाको संयुक्त इजलासमा पेशी तोकिएको थियो। सो रिटमाथि सुनवाई केही बेर अघि सकिएको छ। अहिलेसम्म जवाब कस्तो आयो भन्ने अहिलेसम्म बाहिर हुन त सकेको छैन, आउन सकेको छैन, तर उनको सुनवाई भने सकिएको छ। केही बेरमा यसको विषयमा पनि हामीले विस्तृत रूपमा जानकारी दिनेछौँ। हामी सँगै रहनुहोला। सबै समाचारहरू महत्त्वपूर्ण छन्। सम्धिलाई अवसर दिने निर्देशक रिजालको योजना चकनाचुर भएको छ। समाचार प्रकाशित भए अनुसार नेपालमा वायु सेवा निगम नेपाल एयरलाइन्स भित्रको नीतिगत भ्रष्टाचार र नातावादबारे न्युज नेपाल टिभीमा समाचार प्रकाशित भएपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले कडा एक्सन लिएको छ। मन्त्रालयको चासो र निर्देशनपछि निगमका अपरेसन विभाग निर्देशक क्याप्टेन सुभाष रिजालले आफ्ना सम्धि रोशन कोइरालालाई नियम मिचेर वैदेशिक तालिममा पठाउन गरेको चलखेल असफल भएको छ। एयरबेस A320 को तालिमका लागि मलेसियाको क्वालालम्पुरमा उड्ने तयारीमा रहेका करारका पाइलट रोशन कोइरालाको नाम अन्तिम समयमा काटिएको छ। उनको ठाउँमा लामो समयदेखि स्वामित्व रूपमा पालो पर्खिरहेका क्याप्टेन प्रचण्ड श्रेष्ठ तालिममा जाने निश्चित भएको छ। श्रेष्ठसँगैको पाइलटका रूपमा रबिन केसी पनि तालिममा सहभागी हुनेछन्। न्युज नेपाल टिभीले तयार पारेको रिपोर्ट अनुसार चैत 29 गते समाचार प्रकाशित भएपछि मन्त्रालयले यस विषयमा गम्भीर चासो देखाएको थियो। सोही आधारमा निगमका कार्यकारी निर्देशक अमृत मान श्रेष्ठ निर्देशक रिजालसँग सोधपुछ गरेको थियो। चौतर्फी दबाव र अनियमितताको प्रमाण सार्वजनिक भएपछि निगम नेतृत्व कोइरालाको तालिम रोक्ने निर्णयमा पुगेको थियो। यसरी आफ्नो नातावाद कृपावादमा जोडिएका छन्। यसरी नातावाद र कृपावादमा जोडिँदा नेपालको समस्या उस्तै जिउका चिउ देखिएको भन्दै यति बेला सबैतिर कठोर रूपमा भर्सना भइरहेको छ। इजरायल सहित 4 देशमा खुल्यो पुनः श्रम स्वीकृत। नेपालले यति बेला 4 देशहरूमा श्रम स्वीकृत खुलाएको छ। सरकारले इजरायल सहित 4 देशमा पुनः श्रम स्वीकृति खुलाएको हो। इजरायल, अमेरिका तथा इरान बीचको युद्धका कारण स्थगित पुनः श्रम स्वीकृत खुला गरेको जानकारी दिएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 31 चैत 2082 बसेको मन्त्री परिषद निर्णयबाट इजरायल, कुवेत, बहराइन र लेबनानको पुनः श्रम स्वीकृत खुला गरेको जानकारी प्राप्त भएको छ। इराकका हकमा भने 11 पुस 2082 को निर्णय बमोजिम हुने गरी श्रम स्वीकृत प्रदान हुने वैदेशिक रोजगार विभागले जानकारी दिएको छ। श्रम मन्त्रालयले 17 फागुन 2082 को मन्त्री परिषद निर्णय गर्दै पश्चिम एसिया तथा खाडी मुलुकमा Saudi Arabia, Qatar, Oman, Kuwait, Yemen, Jordan, Turkey, Israel, Kuwait, Bahrain, Lebanon र इरानको श्रम स्वीकृत तथा पुनः श्रम स्वीकृत स्थगन गरेको थियो। सोही अनुसार अहिले खुलाइएको हो। इरानले खाडीका हरेक अमेरिकी सैन्य बेस क्याम्प निशाना बनाएर ड्रोन तथा क्षेपणास्त्र प्रहार गर्दै आएको थियो, जसले गर्दा ती देशमा रहेका नेपालीको सुरक्षामा चुनौती बन्न थालेपछि सरकारले श्रम स्वीकृत र श्रम स्वीकृत पुनः श्रम स्वीकृत स्थगित गरेको थियो भने अहिले त्यसलाई कार्यान्वयन गरेको छ। अहिले त्यहाँ केही हुन सकेको छ। जसले तस्करी गर्यो, जसले सुनको तस्करी गरेको थियो उसैले उजुरी दिएपछि भ्रष्टाचार मुद्दा दायर भएको छ। अब के होला, यो निकै समस्याको विषय बन्न पुगेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा 3 कर्मचारीहरूलाई सुन तस्करीमा संलग्न भएको आरोपमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। भन्सार कार्यालयमा जफत गरिएको विद्युतीय चुरोट भेपभित्र सुन लुकाएर तस्करी गरिएको घटना 2 वर्षपछि सार्वजनिक भएको छ। जिल्ला अदालतले सुन चोरीमा संलग्न कर्मचारीहरूलाई आपराधिक विश्वासघात गरेको ठहर गर्दै कैद र जरिवाना फैसला गरेको जानकारी प्राप्त भएको छ। यो भने 2 वर्षपछि मात्र यसको छिनोफानो भएको हो। मन्त्री बन्न नपाएको झोकमा गण्डकीका कांग्रेस सांसद कुँवरले दिएका छन् राजीनामा। अहिले कतिसम्मको मह हुँदो रहेछ भन्ने कुरा यहीँबाट देखिएको छ। मन्त्री बन्नै नपाएका झोकमा सांसदबाट पनि राजीनामा दिएका छन्। आज मन्त्रीमण्डल पुनर्गठन भएको थियो गण्डकीमा। पुनर्गठित मन्त्रीमण्डलमा उनी मन्त्री हुन चाहन्थे, तर मन्त्री बन्न नपाएको झोकमा उनले राजीनामा दिएका हुन्। नेपाली कांग्रेस गण्डकी प्रदेशसभा सदस्य गोकर्ण कुमार कुँवरले राजीनामा दिएका छन्। गण्डकीमा आज मन्त्रीमण्डल पुनर्गठन गरिएको थियो। पुनर्गठनमा मन्त्रीमण्डल उनी मन्त्री हुन चाहन्थे, तर मन्त्रीको नाममा सूचीकृत नभएपछि यस्तो फैसला गरेका हुन्। मलाई विश्वास भरोसा दिलाई जिम्मेवार सहित मतादेश र जनादेश दिनुभएका आम मतदाता, शुभचिन्तक र शुभेच्छक जनमा कोटी कोटी नमन गर्दछु, कृतज्ञ व्यक्त गर्दछु। आम नागरिकको विश्वास भरोसालाई पूर्ण कार्यकाल सम्पन्न गर्न नसकिएकोमा क्षमा याचना छु, कुँवरले दिएको राजीनामा पत्रमा उल्लेख गरिएको छ। आफू कुनै सार्वजनिक पदमा नरहे तापनि जनताको सेवामा कुनै कमी हुन नदिने उनले प्रतिबद्धता व्यक्त गरेका छन्। यस कार्यक्रममा मलाई अवसर दिनुभएकोमा दलका नेता, प्रदेश सभा सदस्य, समिति, राष्ट्रिय सेवक, कार काँच र मेरा पार्टी नेपाली कांग्रेस लगायत मिडियाहरूलाई पनि धन्यवाद दिएका छन्। अब आफू कुनै पनि पार्टीमा नरहने र अब आफूले कुनै पनि पार्टीको गतिविधि नगर्ने भन्दै उनले राजीनामा दिएका हुन्। राजीनामा दिनुको मुख्य कारण भनेकै मन्त्री बन्न नपाएको झोक हो भन्ने कुरा प्रष्ट देखिएको छ। ओलीको आइसियुमै उपचार, अझै 3 दिन अस्पतालमा बस्नुपर्ने अवस्था। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई अझै पनि 3 दिन लाग्न सक्ने र बेडमै बस्नुपर्ने देखिएको छ। गत सोमबार पित्त थैलीमा भएको ढुङ्गा निकालेदेखि ओली आइसियुमा उपचारत भइरहेका छन्। ओलीको पित्त थैलीमा 22 एमएमको ढुङ्गा थियो। उपचारमा संलग्न चिकित्सकहरूका अनुसार ओलीको स्वास्थ्य अवस्था सामान्य नै छ। पित्त थैलीमा भएको ढुङ्गा ल्याप्रोस्कोपिक विधिबाट निकालिएको थियो। आज साँझ वार्डमा सार्ने तयारी गरेका छौँ, ती चिकित्सकले भने। न्युज नेपाल टिभीसँगको कुराकानीमा अहिले स्वास्थ्य अवस्था सामान्य रहेको छ। ती चिकित्सकका अनुसार ओलीले अझै 3-4 दिन अस्पतालमा बस्नुपर्ने बताएका छन्। यसअघि नयाँ सरकार गठन भएको भोलिपल्टै नै ओली जेनजी आन्दोलन दमन गरेको आरोपमा पक्राउ परेका थिए। पक्राउ परेको दिनदेखि नै उनी त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका थिए। ओलीको गिरफ्तारी लगत्तै ओलीकी पत्नी राधिका शाक्य गैर कानुनी हिरासतमा राखेको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकी थिइन्। सर्वोच्च अदालतले 23 चैत बेलुका पूर्व प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकमाथि अनुसन्धान 26 चैत बिहिबार भित्र टुङ्ग्याउन आदेश दिएको थियो। सर्वोच्चले बिहिबारसम्म पनि अनुसन्धान टुङ्गिन नसकेको।
मा शर्तसहित छाड्न आदेश दिएको थियो। सोही अनुसार प्रहरीले ओलीलाई अस्पतालबाट पनि पत्नी राधिका शाक्यको जिम्मा लगाएको थियो। थुनामुक्त भए पनि शल्यक्रिया गर्नुपर्ने भएकाले उनी अस्पतालमै रहिरहेका थिए र अहिले पनि उनले उपचार गरिरहेका छन्। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, हामीसँगै रहनुहोला र अहिले पनि हामी तपाईँलाई महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। र अब मन्त्री परिषदको बैठक बस्दैछ। अहिले बस्न लागेको मन्त्री परिषदको बैठकले के कस्ता निर्णय गर्ला र फेरि बालेन सरकारलाई दम्बी र अहङ्कारी पनि भनिरहेका छन्। दम्बी र अहङ्कारी भनिरहँदा बालेन सरकारले कामबाटै जवाब दिने बताइरहेको छ। जसले दम्बी भनोस् जे भनोस् हामीलाई त्यसको कुनै पनि मतलब छैन। हामीले कसैसँग सरकार पनि राख्नेवाला पनि छैनौँ, तर आफूहरू भने त्यसको विपक्षीको रूपमा अर्थात् बोलेर होइन गरेर देखाउने, काम गरेरै आफूहरूले देखाउने भन्दै विपक्षी कित्ताबाट उम्मे जस्तो गरी बालेन सरकारले कामबाटै शत्रुहरूको मुख टाल्ने बताइरहेका छन्। कक्षा 12 को परीक्षा केन्द्र टाढा हुँदा विद्यार्थीहरूलाई शास्ति, सांसद खुशबु ओलीद्वारा सरकारको ध्यान आकर्षण। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुशबु ओलीले कक्षा 12 को अन्तिम परीक्षाका लागि तोकिएको परीक्षा केन्द्रका कारण विद्यार्थीहरूले भोग्नुपर्ने शास्तिप्रति सरकारको ध्यान आकर्षण गराएकी छन्। सामाजिक सञ्जाल फेसबुकमा बुधबार एक भिडियो सार्वजनिक गर्दै उनले जाजरकोट लगायत दुर्गम क्षेत्रका विद्यार्थीहरूले परीक्षा केन्द्रको अव्यवस्थित छनौटका कारण ठूलो समस्या झेलिरहनु परेको बताएकी हुन्। ओलीका अनुसार जाजरकोटको श्री त्रिभुवन माध्यमिक विद्यालयका विद्यार्थीहरूले यसअघि आफ्नो विद्यालय वा समुदायको स्थित भेरी ज्ञानोदय क्याम्पसमा परीक्षा दिँदै आएका थिए, तर यस वर्ष वैशाख 14 गतेदेखि सुरु हुने परीक्षाका लागि उक्त केन्द्रलाई परिवर्तन गरी सदरमुकामबाट करिब 30 किलोमिटर टाढा रहेको श्री दिपेन्द्र माध्यमिक विद्यालय कालाबुवारमा तोकिएको छ। 30 किलोमिटर दूरी, कठिन भौगोलिक अवस्था र यातायातको असुविधाका कारण विद्यार्थीहरूलाई आवत जावतमा निकै समस्या हुने सांसद ओलीले बताएकी छन्। साथै नयाँ तोकिएको परीक्षा केन्द्र वरिपरि पर्याप्त बस्ती नभएकाले विद्यार्थीहरूलाई त्यहाँ बसेर परीक्षा दिन, आवास र खानपानको व्यवस्थापन गर्न समेत अत्यन्तै कठिन देखिएको उनको भनाइ छ। त्यस्तै यस्तो निर्णयले विद्यार्थीहरूको परीक्षा नै छुट्न सक्ने जोखिम रहेको भन्दै विद्यालय व्यवस्थापन समिति र अभिभावकहरूले समेत चिन्ता व्यक्त गरेको उनले जानकारी दिएकी छन्। यस विषयमा आफूले चैत 23 गते नै शिक्षा मन्त्रालयमा ज्ञापन पत्र दर्ता गराएको र शिक्षा मन्त्री सुमना पोखरेल तथा मन्त्रालयका सचिवसँग भेट गरी ध्यान आकर्षण गराएको ओलीले बताएकी छन्। मन्त्री र सचिवबाट सम्बोधन गर्ने आश्वासन आए पनि परीक्षा नजिक आइसक्दा समेत ठोस निर्णय हुन नसक्नुमा उनले गुनासो व्यक्त गरेकी छन्। शिक्षा मन्त्री पोखरेलसँग बेलायतका राजदूतसँग शिष्टाचार भेटवार्ता भएको छ। शिक्षा मन्त्री सस्मित पोखरेल र बेलायती राजदूत रब फेनबीच शिक्षा तथा खेलकुद क्षेत्रमा सहकार्यबारे शिष्टाचार भेटवार्ता भएको छ। दुवै पक्षले सातै प्रदेशमा अटिजम स्कुल सञ्चालन, शिक्षाको क्षमता विकास र ट्रान्सनेसनल एजुकेसन सम्भावनाको बारेमा।